सुशीला आमा बुढी बुढेसकालमा पनि तिमीलाई किन गाली खानु परेको क्या?
मलाई पत्रकार मन नपरेको।
सासु जातको चाहिँ एउटा लास्टै नराम्रो बानी हुन्छ कि।
तिमीलाई बाले नै मनपर्छ, त्यो त बाले त कस्तो कडा छ भन्दै बोलेको होइन। अनि
हामीले उहाँलाई आमा भन्नु पर्ने अरे।
आमा दर्शन।
यो घर घरकी कहानी भने यो घर घरकी होइन रहेछ कि देश देशकी कहानी है।
आमा भन्नुपर्ने अरे। किन भन्छौँ हामीले आमा?
तिमीलाई आमा भनौँ। म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो।
छोरा भन्ने होइन, अनि त्यसपछि अहिले छोरासंग रिस उठेपछि बुहारीलाई ह्याउँ क्या। अनि यो बुहारी जात कति पीडित हो।
यो सुशीला आमा बुढी बुढेसकालमा पनि तिमीलाई किन गाली खानु परेको क्या? सुरुमा त तिमीलाई बाले नै मनपर्थ्यो, त्यो त बाले त कस्तो कडा छ भन्दै बोलेको होइन। अनि अहिले फेरि बालेन र रवि सरलाई तिमीले यस्तो देखेको। अब हुन त हो, तिमीलाई अब अलिकति तिमीलाई दिएको सेवा सुविधाहरू फिर्ता गर्नु पर्यो, अनि आफूले राखेको मान्छेहरूलाई त्यहाँनिर सरकारी जागिर खान मिलेन होइन। अनि त्यही भएर अहिले तिमीले तिम्रो औकात देखाउँदैछौ। हो, तिमी पनि पुरानो एमाले नै हौ ल, केपी ओली नै हौ तिमी पनि ल, पुरानो पार्टी नै हौ तिमी पनि ल। कति न तिम्रो लागि त हामीले पनि आवाज उठाएको थियौँ। यसको मतलब यो होइन कि तिमीले गलत साबित गर्दैछौ कि सुशीला कार्की, सुशीला कार्की म्याडम। आमा भन्ने शब्द तिमीले आज यतिसम्मको घिनलाग्दो बनायो कि सुशीला कार्की, कसम भनेको आमा भन्ने शब्द तिमीले नि, तिमीलाई आमा भन्दाखेरि त्यही पुरै हुन त तिमी अर्कैकै आमै हो होइन, कसैको आमा तिम्रो खुन होइन नि त बालेन छ। त्यही भएर तिमीलाई अलिकति अब तिमीलाई अलिकति सेवा सुविधा तिमीले भनेको भए, तिमीलाई नै नियुक्ति गरेको भए तिमी अझै वा मेरो बालेन भन्थ्यौ। अब भएन। अनि न म पुजारी हो न केही हो अरे, तिमीलाई पुजारी पनि हुनु छैन। तिम्रो नैतिकता र तिम्रो नैतिकता देखाइहाल्यौ नि त अहिले त सोसियल मिडियामा आएर इन्टरभ्यू दिएर होइन। वाउ बबाल Sushila Karki, hats off to you Sushila Karki.
हामीले उहाँलाई आमा भन्नुपर्ने अरे, हामीले आमा भन्नुपर्ने अरे। किन भन्छौँ हामीले आमा? भन्दै मरी काटे भन्दैनौँ, ज्यान जाओस् भन्दैनौँ, पराम सेरे पनि भन्दैनौँ हामीले आमा। किन भन्छौँ हामीले आमा? हामीले बहिनी जस्तो मान्छेलाई आमा भन्छौँ, हामीले बहिनीलाई आमा भन्छौँ, हामी मरिगयो भन्दैनौँ आमा। उहाँलाई आमा भन्ने अरे क्या हामीले। अचम्म, हजुर पो आमा जस्तै लागेर आमा हो, हाम्री आमा भएर पुरा देशकी आमा भएर आमा भनेको त हजुरलाई चित्त बुझे रहेनछ, हजुरलाई बालेनको काम पनि चित्त बुझेको रहेनछ, त्यही भएर त्यस्तो भयो हजुरलाई। हजुरलाई त हामीले आफ्नै आमा सोचेको काम के थाहा हजुर सौतेली आमा निस्किन्छ भन्ने। आमा सोचेको आमा त पुरा सौतेली आमा निस्किनु भएछ, के काम। हजुरलाई पनि मन पनि त्यतै एमाले काङ्ग्रेसै मन पर्दो रहेछ। मैले त सर्लङ्गै बुझेँ आमा। अहिले त बालेनको कामै चित्त बुझ्दैन अरे, बालेनको यो पनि चित्त बुझ्दैन अरे, त्यो पनि चित्त बुझ्दैन अरे, केही पनि बुझ्दैन अरे होइन। अनि बालेनले काम गरेको त्यो केपी ओलीलाई हराउनलाई हो गरेको, उसले काम के गरे अरे? छर्ला आँखा खोलेर हेर्नुहोस् आमा, आँखा खोलेर हेर्नुहोस् बालेनले के गरेछन् भन्ने कुरा। बालेनको हातमा देश दिएर मात्र हेर्नुहोस् न मजाले। अहिले त उसकै हातमा छ देश होइन, केही वर्ष अझ 8-10 वर्ष दिएर हेर्नुहोस् काया पलट हुन्छ देश, देश काया पलट हुन्छ। हजुरको मुखबाट यस्तो चाहिँ सुहाएन है, नसुहाएको कुरा चाहिँ चिन्नुहोस्, मान्छे चिन्नुहोस्, आँखा खोलेर हेर्नुहोस् राम्रोसँग, बुझ्नुभयो? र अर्को कुरा त क्लियर हो, हामीले उहाँलाई आमा मरिगयो भन्दैनौँ, भन्दै भन्दैनौँ हामीले आमा। त्यसै आमा भन अरे। उहाँलाई आमा भन्ने उहाँकी छोरी छन्, हेर्नुहोस् ध्यान दिएर हेर्नुहोस्, काखमा छोरी छ नि त, छोरीले आमा भन्छन्। हामीले किन भन्छौँ आमा? हामी मरिगयो भन्दैनौँ। आमा त हजुरलाई एकदम आदर गरेर माया गरेर रेस्पेक्ट गरेर भनेका थियौँ नि, तर हजुरलाई पचेन, ठिकै छ, केही छैन। तर हामी उहाँलाई आमा भन्दैनौँ, नभन्ने कुरा। उहाँकी छोरीले भन्छन्, हामी किन भन्छौँ? हामी त माया गर्छौँ, हामी बहिनी जस्तो मान्छेले आमा भन्छौँ, भन्दैनौँ, मरिगयो भन्दैनौँ।
सासु जातको चाहिँ एउटा लास्टै नराम्रो बानी हुन्छ कि होइन, छोरासंग रिस उठ्यो, छोराले भनेको मानेन, छोरो टेड्यो भने बुहारीलाई दोष दिइहाल्ने, बुहारीलाई बिचमा त ल्याइहाल्ने, यसले गर्दा हो भनिहाल्ने होइन, त्यो बुहारीलाई चाहिँ ख्याउ पारिहाल्ने क्या होइन। अब यो घर घरकी कहानी भने यो घर घरकी होइन रहेछ कि देश देशकी कहानी होइन। आमामामा घर घरमा यस्तो हुन्छ भने राजनीतिमा नि हुँदो रहेछ क्या, छोरा छोरा भन्ने होइन, अनि त्यसपछि अहिले छोरासंग रिस उठेपछि बुहारीलाई ह्याउँ क्या। हे भगवान्, यो बुहारी जात कति पीडित हो।
बालेन नै प्रधानमन्त्री हुनुपर्छ भन्नुहुन्थ्यो सुशीला कार्की, तर आज अचानक बालेन विरुद्ध किन तात्यो सुशीलाजीको पारो? आमा भनेर बोलाउँदा बालेनकै बुढीलाई गएर आमा भन भन्दै किन चिच्यान यति साह्रो? दर्शक महानुभावहरू भन्नुहुन्छ सुशीलाजीको सपना थियो न्यायाधीशबाट राष्ट्रपति हुने, तर उनको सपनामाथि डोजर चलाएर बालेनले आफ्नो कान थुने। त्यसपछि सुशीलाजीको तात्यो पारो, मिडियामा गएर चिच्याउन थाल्नुभयो साह्रो साह्रो। यो सबै थोक देखेर बालेन भन्नुहुन्छ,
ओ भाई मारो मुझे मारो।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
मलाई आमा नभन, बालेनको श्रीमतीलाई आमा भन भनेर हैन नेपालकी राष्ट्रिय आमा सुशीला कार्की श्रीमानले चाहिँ भन्नुभएछ हिजो एकजना पत्रकारलाई हैन। यतिसम्म नीच र दरिद्र र हैन तल्लो लेभलमा गिरेर बोल्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन हैन। उहाँको के को छटपटाहट हो उहाँलाई? उहाँ त न उहाँले त्यो पद पाउने हो, न उहाँ अहिले कुनै जिम्मामा हुनुहुन्छ, न केही हुनुहुन्छ हैन। एउटा हैन उमेरको किसिमले वृद्ध अनि नेपालको प्रधानमन्त्री, प्रधान न्यायाधीश भएको मान्छेलाई हैन सबैजनाले एउटा सम्मान स्वरूप राष्ट्रिय आमा नै बनाएका थिए। अनि अब चाहिँ बालेनको श्रीमतीलाई भन, मलाई नभन भनेर आफूले आफैलाई कै कै घोषणा गरिसक्नुभयो हैन। ठिक छ, उहाँले अभिव्यक्ति राख्न पाउनुहुन्छ हैन, चित्त नबुझेको कुराहरू भन्न पनि पाउनुहुन्छ, खबरदारी गर्न पनि पाउनुहुन्छ, तर भन्ने पनि त तरिका होला नि। एउटा प्रधान न्यायाधीश, प्रधानमन्त्री भइसकेको त्यो उमेरको एउटा आमा लेभलको मान्छेले बोल्ने तरिका त्यो हो, त्यो चाहिँ पटक्कै पनि भएन है श्रीमान हैन। किन हिजो आफू प्रधानमन्त्री बन्दाखेरि कसरी आउनुभएको थियो बिर्सिनु भयो त्यतिखेर हैन? म प्रधान न्यायाधीश भएको मान्छे, मैले प्रधानमन्त्री लिन मिल्दैन बा भनेर भन्नुभयो। त्यतिखेर त जिप लाउनु भयो मुखमा, गएर प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो। त्यसपछि राम्रो काम पनि गर्नुभयो, सबैले वाइ वाइ पनि गर्यो। म आफैले कतिवटा भिडियो बनाएँ हैन, त्यतिखेरको सबैभन्दा त्यो सिचुएसनमा सबैभन्दा बेस्ट चाहिँ सुशीला श्रीमाल हुन्छ भनेर म आफैले कतिवटा भिडियो बनाएको छु। अहिले मानौँ हैन त्यो लिस्टमा आफू सुशीला श्रीमान र सपना श्रीमान दुवैजना लिस्टमा हुनुहुन्थ्यो र यदि सुशीला श्रीमान आफू चयन हुनुभएको हुन्थ्यो भने उहाँ फेरि जिप लाएर बस्नुहुन्थ्यो। उहाँले अहिले सपना श्रीमानको लागि फाइट गरेको पनि होइन, उहाँहरूको भित्री अर्कै सेटिङ छ पहिल्यैदेखि। उहाँ कसरी न्यायाधीश बन्नुभएको हामीलाई थाहा छैन र यो चाहिँ भएन है, यो चाहिँ भएन। जुन काम संविधान बमोजिम भएको छ त्यो कुराहरूमा पनि हैन प्रक्रियाहरू के के छन् हैन, ती संविधान पहिला बनाउने यो अहिलेको सरकार आएका मान्छेहरूले बनाएका हुन्, यिनीहरूको त पार्टी पनि बनेको थिएन संविधान बन्दाखेरि। जुन काम संविधान बमोजिम भएको छ हैन त्यो कुराहरूमा बरु के के गर्ने, कसरी गर्ने भनेर अलिकति छलफलहरू गर्न सकिन्छ हैन, सल्लाह सुझावहरू दिन सकिन्छ। तर जुन रूपले प्रस्तुत हुनुभयो नि, नो नो नो।
त्यस्तो बुढी मान्छेले बोलेको शब्द त्यस्तो होइन नि, त्यस्तो होइन नि तपाईँले बोल्ने शब्द। आमा भनेपछि छोरा भन्न पर्दैन। तपाईँलाई नि के रिस उठ्यो त बालेनदेखिको? बालेनको स्वास्नीलाई आमा भन्नु अरे, बालेनको स्वास्नीलाई त दिदी अन्टी भन्छन्। कस्तो चित्त र कस्तो रिस उठ्यो त? तपाईँ पनि मान्छे त होइन रहेछ नि। तपाईँलाई के भन्ने त? कि अङ्कल भन्न पर्यो, कि हजुरबा भन्न पर्यो, कि दाई भन्न पर्यो, के भन्ने त? आमै भन्ने उमेरकी हुनुहुन्छ। मान्छे देख्दा पनि अचम्म अचम्मका मान्छे छन्। कस्तो बालेनदेखि रिस उठ्या रहेछ तपाईँले भनेको न्यायाधीशलाई राखिदिएन भनेर होला होइन?
आफ्नै बल र बुद्धि प्रयोग गरेर आफैले बनाइदिएको यो घन्टे अपराधीहरूको सरकारप्रति सुशीला कार्की आमा किन यसरी एकाएक खनिँदैछिन्? यो भिडियो हेरौँ एकछिन। आखिर के चाहिँ तालमेल मिलेन र यसरी खनिँदैछिन् त सुशीला कार्की आफैले बनाइदिएको सरकारमाथि? तपाईँलाई के लाग्छ? तपाईँलाई के आशंका छ भने आफ्नो अभिव्यक्ति यो कमेन्ट बक्समा।
बालेनले नियुक्ति गरेको भनेको पकेटबाट नियुक्ति गरेको अरे हाम्रो सुशीला हजुरआमाको भनाइ।
उहाँहरूले नियुक्ति गरेको पकेटबाट निकालेर नियुक्ति गर्नु, एक पनि भएन अरे, दुई पनि भएन अरे, तिन पनि भएन अरे, चौथोलाई चाहिँ उहाँहरूले पकेटबाट निकाल्नुभयो। ऊ चाहिँ कसरी भयो त? उहाँको के साँठगाँठ भएर भयो त त्यसो भए?
हजुरआमा धेरै नरिसाउनु भनेको प्रेसर बढ्ला भनेको। अस्ति त तपाईँको बालेन शाहले प्रधानमन्त्रीको शपथ खाँदाखेरि छोरो आएको छ, युवा आएको छ, अब के गर्छ भन्ने हुन्थ्यो त आज त फेरि उसैको विरुद्धमा बोल्दै हुनुहुन्छ। अचम्म छ बा, केमा चाहिँ चित्त बुझेन तपाईँलाई? के कुरोमा चित्त बुझेन? राजनीतिक नियुक्ति खारिज कि तपाईँको गाडी फिर्तामा कि अब राष्ट्रपति बनाइदिन्छ कि भन्ने आश थियो, त्यो आश उडेर कि खास केमा चाहिँ तपाईँलाई चित्त बुझेन क्या? अनि पकेट सकेट भन्न थाल्नुभयो।
होइन, हाम्रो देश नेपालमा चाहिँ यो केपी ओलीको अलिअलि सङ्गत गरेको मान्छे र एमालेको झोला बोकेको मान्छे चाहिँ कुनै पनि कोही माइकालाल चाहिँ गतिलो छैन रहेछ भन्ने कुरा चाहिँ पुष्टि नै भयो है।
अब हामी सारा नेपाली जनताले राष्ट्रिय आमा भनेर सम्बोधन गरेकी सुशीला कार्कीलाई पनि पत्रकारले आमा भनेर सम्बोधन गर्दाखेरि पुरै च्याठेर झोकिएर जिरिङ जिरिङ गरेर सारीको फरिया उचाल्दै आइन्दादेखि मलाई आमा नभन्, त्यही बालेनको बुढीलाई गएर आमा भन् भनेर भनिछन् कि होइन। यिनी किन यति साह्रो जिरिङ जिरिङ गरेको, के खोजेको, मर्ने बेलामा के चाहिएको, जनताको गाली खान किन परेको, मर्ने बेलामा राम्रो काम गरेर मर न हो आमा। अब तिमी रिसाएको पनि दुई तिनवटा कुरा भन्दा छँदै छैन। हेर्नुहोस्, अब यिनी प्रधानमन्त्रीको पद छोड्ने बेलातिर दुईटा आफ्ना छोरा भनाउँदाहरूलाई एउटालाई राष्ट्रिय प्रकृति कोषको अध्यक्ष बनाएकी थिइन्, त्यसपछि अर्कोलाई चाहिँ राष्ट्रिय सभाको सदस्य गराएकी थिइन्। अहिले बालेन प्रधानमन्त्री भइसकेपछि तिनीहरूको पद पुरै बर्खास्त गरिदियो। अब यो सुशीला कार्कीको एउटा गाडी थियो, त्यही पनि बालेनले फिर्ता लियो। अब त्यही रिस अहिले पोख्दैछिन् के बालेनलाई। अहिले त केपी बा नै ठिक छ उनको लागि, केपी त हिरा, अहिले बालेन त किरा भइसक्यो। यस्ता त छन् हाम्रो देशको राष्ट्रिय आमा। अब मर्ने बेलामा सारा नेपाली जनताको गाली खाएर किरा परेर किन मर्न मन लागेको तिमीलाई? राम्रो काम गरेर मर न हो। तिम्रो यो निर्णय अब तिमीले त्यो बालेनले अब तिमीले सिफारिस गरेको प्रधान न्यायाधीश नियुक्त गरेन भन्ने पनि ठुलो तिमीलाई रिस छ बालेनप्रति, त्यो हामी सम्पूर्ण नेपालीलाई थाहा छ। त्यसकारणले बालेनले जे गर्दैछ एकदमै राम्रो गर्दैछ, देश र जनताको भलोको लागि हितको लागि गर्दैछ, तिम्रो लागि काम गर्ने होइन बालेनले, हामी सारा नेपालीको लागि काम गर्ने हो। यति कुरा चाहिँ बुझिराख।
हिजो एकजना पत्रकारले पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई आमा भनेपछि किन गर्जिनु भएको थियो? आउनुस् सुनौँ उहाँकै मुखबाट है त।
मलाई पत्रकार मन नपरेको अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन। आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजेँ। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूतको के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भएको नि, हामी त अब हजुरआमा त दर्जामा पुग्यो, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने।
सुन्नुभयो है त। तपाईँ हामी जस्तै हजारौँ जनताहरू हिजो अचम्मितमा थियौँ क्या। तर पत्रकारज्यू है, हजुरलाई के हजुरको काम मलाई लाग्छ पत्रकारज्यूहरूले चाहिँ साँचो कुराहरूलाई, यथार्थ कुराहरूलाई ल्याउने हो, जनताहरूको सामुन्ने सबैलाई छर्लङ्ग पारिदिने हो कि।
अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो। तर तपाईँले त्यो शब्द एक रत्ती पनि छैन।
यसरी आधा अधुरो कुराहरूलाई होइन, यसरी कसैको व्यक्तिगत जीवनसँग जाने पत्रकारहरू यो पत्रकारितालाई के भन्ने?
तपाईँलाई हिजोको कुरालाई लिएर गएको होला, मलाई पत्रकारप्रति त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूतको के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो।
कृपया कमेन्ट गर्नुहोस् है त। साँच्चीकै के एकदमै के उहाँको सानो एउटा कुरालाई होइन उहाँलाई भन्नुभएको रहेछ नि त, म तपाईँको आमा होइन भनेर।
अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन।
हो, स्वाभाविक हो, उहाँले पनि एकैचोटि एग्रेसिभ हुन थिएन होइन, तर पनि उहाँसँग चाहिँ अब आखिरमा यथार्थ कुरा के थियो भन्ने कुरा त हामी कसैलाई पनि, हामी जनताहरूलाई थाहा थिएन नि त होइन।
त्यो भयो। अनि अर्को कुरा के छ भने गलत इन्फर्मेसन दिइरहेछ। किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन।
हामीले जे देख्यौँ त्यही कुराहरूलाई मान्दै हिँड्ने क्या है। तर त्यसैले भन्दो रहेछन् कि पुराना पुर्खाहरूले भन्ने कुरा साँच्चीकै के कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको कुराहरू पनि झुटा हुन सक्छन्।
भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भएको नि, हामी त अब हजुरआमा त दर्जामा पुग्यो, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने।
सो सबै कुरा सत्य हुँदैन, पर्खिनुपर्छ समयले सत्य के हो झुटो के हो छर्लङ्ग पारिदिन्छ भनेर भन्नुहुन्थ्यो नि, जुन कुराहरू साँच्चीकै हो कि। हिजो एउटा सानो क्लिप राखेर होइन एकाएक हाम्रो पूर्व प्रधानमन्त्रीसँग त कसरी सबैजना खनिनु भएको थियो नि त होइन।
अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो, मलाई पत्रकार मन नपऱ्यो। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजेँ।
लाइक उहाँले पनि आफ्नो रूप देखाउनु भयो, उहाँ पनि बालेनसँग यस्तो हुनुभयो, बालेनलाई छोरा मान्नुभएको फलाना ढिस्काना यहाँ यहाँ ब्ला ब्ला यो वाला आएको थियो क्या।
कसैका
धेरै मैले हेरेँ होइन, कमेन्टहरू पनि हेरेको थिएँ।
मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, सम्मानित हो।
सो यस्तो यस्तो कुराहरू आएको थियो क्या होइन। सो नबुझिकन यसरी पत्रकारिता गर्नु चाहिँ कतिको सही हो होइन?
तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी राष्ट्रिय आतङ्कवादीहरूले र रातभरि यस्तोमा राजदूतहरू आएर बस्छन् भनेको उनीहरूले।
मलाई चाहिँ लाग्छ कि यसरी पत्रकारज्यूहरूले होइन कसैको पर्सनली गएर चाहिँ यसरी खेदो खन्नु चाहिँ उचित होइन है।
सुशीला आमाले त आमा होइन म तिमीहरूको आमा नभन् भन्यो, महाकसम कुन दिन केपी बाउले पनि बा नभन् तिमीहरूको बा होइन म भनिदिन्छ, महाकसम एमालेको झोलेहरू सबै टुरो हुन्छ महाकसम यस्तो भनौँ भने त। त्यही माथि बालेन सरकारको कामको स्पिड यस्तो छ कि महाकसम होइन, बाफ्रे कुन दिन केपी ओलीको किडनी पनि जसको हो त्यसलाई फिर्ता गराउन बेर छैन महाकसम।
एउटा यो रहेछ नि सुजन किराती भन्ने एउटा रहेछ नि, जुङ्गा नभएको नाक थेप्चे है, जङ्गली बाँदर, जङ्गली सेतो बाँदर भन्छु है म त त्यसलाई चाहिँ। त्यसले के भन्यो भने बालेन रविले सरकार चलाउनु सक्दैन भने हामीले जिम्मा लियो, हामी जिम्मा लिन्छु भन्छ भाइ। त्यत्रो सरकार चलाउनेको धौ तिनीहरूलाई कस्तो कस्तो बालेन शाह, रवि लामिछाने, सुजन त्यत्रो पढाइ भएको मान्छेले चलाउनुलाई त दाउ दाउ भएर आएको छ। दाउ दाउ किन भएको छ भने बजेट केही पनि छैन, पैसा सबै पुरानो दलले घिचेर थुतेर घिचेर मरेर सिधिसकेको। अब रवि बालेन सानो सुरु गर्नुपर्छ पैसा जम्मा गर्नुलाई, अनि पो बनाउनुपर्छ देश। यो सुजन किराँतीले चाहिँ के बेचेर चाहिँ देश बनाउँछ? हाँ, तिमीहरूले देश चलाउँछु भन्छ नि, तिमीहरूले देश कसरी चलाउँछ? कसरी चलाउँछ? मक्काको पिठो चाल्नेको चाल्नु जसो बनाउँछ तिमीहरूले। पहिलो पुरानोले चाल्नु बनायो बनायो बनायो, अब बालेन रवि सुजनहरूले बनाउँछु भनिरहेछ है, हिमाल जसो बनाउँछु, घिउ जसो बनाउँछु भनिरहेछ। अब फेरि तिमीहरू बिचमा पसेर तिमीहरूले थुई अनुहार हेर्दा नि सरकारै चलाउन जस्तो रहेछ अनुहार, फक you. बरु रवि र बालेन सुजनको जुत्ताहरू सफा गर न, बरु त्यहाँ गएर जुत्ता सफा गर। अनि तिम्रो त्यो जुङ्गै रहेनछ होइन, हो त्यो जुङ्गा चाहिँ त्यो रवि बालेनको जुङ्गाहरू त्यो भुत्लाहरू उखालेर जुङ्गा बना, अनि पो बोल, अनि पो सुहाउँछ मुखमा बोल्नुलाई। सन्तान घिन्नाला कस्तो मान्छेहरू हुँदो रहेछ, लाज घिन पचेको। अब फेरि यो के भन्छ, यो सुशीला कार्कीज्यू चाहिँ फेरि के भन्नुभएको, के खोजेको? थुई हे, यो भुँडी पनि त्यो पुरानोकै सन्तान ग्रुपमै जानु पो रहेछ त। बालेनले नियम हेर्छ, कानुन हेर्छ, आफ्नो र अर्कोको भन्दैन। तिमीहरू जस्तो है आमा, म पनि आमै भन्छु, तपाईँले रेस्पेक्ट गरेर आमा भनेको। तपाईँलाई आमा भन्नु खालको सुहाउने खालको त होइन रहेछ, अनुहार हेर्दा नि गोरुको अनुहार जस्तो रहेछ। के त आमा भन्ने खालको अनुहारै होइन, बाउ भन्नु सुहाउँछ, बुढा बाउ, बुढा रुखको गाँठ जस्तो अनुहार हेर्दा नि। अनि फेरि बालेन र रविले पो मन परी भन्छ, भन्नु पाउँदैन खबरदार। रविले बालेन र बालेनले चाह्यो भने तपाईँलाई अहिले जेलमा हाल्नु सक्छ, हेरिबस, होसियार, मुख नचला, बरु वृत्त भत्ता खाएर बस घरभित्र है। सुजन किराँती, तिमी चाहिँ सरकार बनाउने होइन, त्यो बालेन रवि सुजनको जुत्ता सफा गरेर बस। अनि त्यो बालेनको बुढीको फरियाहरू यो पेटीकोटहरू धोएर बस, त्यति हो। हर्क साम्पाङजीले म केही पनि भन्दैन, उहाँ पनि एउटा देश बनाउने मान्छे हो, म केही पनि भन्दैन, उहाँ मान्छे राम्रो हो, तर सिर्फ यो मुखले गरेर मात्रै पछारेको हो, नत्र राम्रै छ मान्छे। त्यो कुरा बुझ्नु होसियार। देश चलाउने भन्ने कुराहरू त त्यो खातेहरूको मुखबाट ननिकाल है, होसगार। अहिले भर्खर भर्खर बनाउँदैछ, तेरीमा टोक्नेहरू फेरि रिस नउठा, रगत नउमला है मामपक्काहरू।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू, मलाई कोसँग भन्नु होला, यिनै जनताहरूसँग। अस्ति सुकुम्बासी बस्ती त्यत्रो उठाउँदा चाहिँ तिमीहरूलाई धनी पूर्जा दिनुपर्छ, किन उठायौ भनेर तिमीहरूले माग राखेनौ। अहिले त्यो ऐलानी जग्गामा भएका घर जग्गा चाहिँ उठाउँछ अरे भन्दाखेरि तिमीहरूलाई धनी पूर्जा चाहियो? समानुपातिक होइन सुकुम्बासी बस्ती र ऐलानी जग्गामा बस्ने मान्छेहरू? मैले कुरो बुझिसकेँ क्या, सुकुम्बासी बस्तीमा चाहिँ साँच्चीकै सुकुम्बासी बस्तीका मान्छेहरू केही नभएका, जायजथा केही नभएका बस्दा रहेछन्। उनीहरूको माथि माथिसँग पहुँच रहेन रहेछ। यी पहिलाका नेताहरूले नि भोट चाहिँ त्यहाँ छापेका रहेछन् क्या, सुकुम्बासी बस्तीका प्रत्येक व्यक्तिबाट भोटका लागि चाहिँ त्यहाँ व्यवस्थापन गरेको रहेछ। अनि अहिले यो ऐलानी जग्गामा भएका चाहिँ सबै हुकुमबासी रहेछन् क्या, बुझ्नुभयो, सबै पार्टीमा लागेका मान्छे। अनि तिमीहरूलाई ऐलानी जग्गाको चाहिँ तिमीहरूलाई लाल पूर्जा धनी पूर्जा वितरण गर्नुपर्ने। वाह वाह वाह, कति राम्रो सोच है बालेन सरकार। सबलाई हटाउनुहोस्, चाहे नेपाल पूर्ण रूपमा खाली होस्, हटाइदिनुहोस्। एउटालाई लाखा एउटालाई पाखा गर्न पाइन्छ? सुकुम्बासी बस्तीमा भएका त्यत्रा व्यक्तिहरूलाई चिल्ली र बिल्ली बनाउनु भयो। अब ती सबै ऐलानी जग्गामा जसले ठाउँ ओगटेर बसेका छन् नि ती सबै पार्टीका मान्छे छन्। अनि अहिले धनी पूर्जा र लाल पूर्जा के जाति पूर्जा भनेर माग गरेर हुन्छ? नदिनुहोस्, नदिनुहोस्, कसैलाई पनि नदिनुहोस् है।
नमस्कार साथीहरू, म चन्द्र खड्का। सबभन्दा पहिला यो भिडियो हेर्नुहोला, त्यस पछाडि म केही कुरा बोल्छु।
सुकुम्बासीलाई उक्साउन नागार्जुन अपार्टमेन्टमै पुग्यो हुकुमबासी। सुकुम्बासीलाई डोजर चलेकै ठाउँमा पाल हालेर बस्न बोलाउँदै।
कालबहादुर विक भूमि अभियन्ता हो।
अभियन्ता भनेर तपाईँ यहाँभित्र चाहिँ किन छिर्नु भएको यहाँ?
खबरदार, सुकुम्बासीको नाममा राजनीति गर्ने हुकुमबासी र बिचौलियाहरूलाई चेतावनी। राज्यले उचित व्यवस्थापन गर्दा गर्दै पनि आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न गरिबका छोराछोरीलाई सडकमा उतार्ने र फेरि पाल टाङ्न उस्काउने तत्त्वहरू समाजका लागि कलङ्क हुन्।
यस्ता परिचालित र घृणित मानसिकता बोकेका झोलेहरूका विरुद्ध अब आम नागरिक र सरकार एकजुट भएर चाहिँ अघि बढ्नुपर्छ। गरिब जनताको नाममा राजनीति गर्ने खेल अब सधैँका लागि सरकारले बन्द गर्नुपर्छ। नेपाल सरकारले अपार्टमेन्ट र आवासको व्यवस्था गरिसकेपछि पनि फेरि भत्केकै ठाउँमा जान उस्काउनु भनेको सुकुम्बासीको हित होइन, उनीहरूलाई भोट ब्याङ्क र ढाल बनाउने घृणित खेल चलिरहेको छ। परिचालित तत्त्वहरूको पहिचान नेपाल सरकारले तत्कालै गर्नुपर्छ। सुकुम्बासीको खोल ओढेर अकुत सम्पत्ति कमाउने र गरिबलाई अघि सारेर आफ्नो दुनो सोझ्याउने हुकुमवासीहरूलाई राज्यले तत्काल पहिचान गरी चाहिँ कडाभन्दा कडा कानुनी दायरामा ल्याउनुपर्छ। देशको विकास र सुव्यवस्था नचाहने, सधैँ अस्थिरतामा रमाइराख्ने यस्ता भतुवा र स्वार्थी तत्त्वहरूलाई समाजबाटै बहिष्कार गर्नुपर्छ। राज्यको सम्पत्ति र कानुनको खिल्ली उडाउनेहरूलाई सामान्य स्पष्टीकरण मात्र होइन, जेलको बाटो राज्यले देखाउनुपर्छ। गरिबको उत्थान आवास हुन्छ, सडकको पाल होइन। जसले सुकुम्बासीलाई चाहिँ फेरि सडकमै पुर्याउन खोज्दैछ ऊ नै यो देशको असली शत्रु हो। अब पनि यस्ता भातमारा झोलेहरूको पछि लागेर विकासको बाटो थुन्न सकिँदैन। सरकारले देखाएको विकल्पलाई स्वीकार गरी अघि बढ्नुपर्छ र कसैले उस्काएको भरमा तिनीहरूकै पछि लाग्नेहरूलाई ठाउँको ठाउँ तल लगाउनुपर्छ। देश परिवर्तनको बाधक बन्ने यी तत्त्वहरूलाई चाहिँ सरकारले जरैबाट उख्यालेर फाल्नुपर्छ। सरकारले यी तत्त्वहरूलाई जरैबाट उख्यालेर नफालेसम्म कुनै पनि सुकुम्बासी आम दाजुभाइ तथा दिदीबहिनीहरूले राहत पाउनेवाला छैनन्। अहिले आम गरिब नेपाली जनताको राजनीति गर्ने यी तत्त्वहरू भनेको यो देशका वास्तविक किरा र धमिरा हुन्। यी धमिरा यी किराहरू चाहिँ सरकारले औषधि हालेर हुन्छ कि जे गरेर हुन्छ, चाँडोभन्दा चाँडो यो समस्याको समाधान चाहिँ गर्नुपर्छ। एउटा सरकारले अपार्टमेन्टमा राखिरहेको ठाउँमा चाहिँ आम गरिब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सरकारले अपार्टमेन्टमा चाहिँ व्यवस्थित तरिकाले राखिरहेको ठाउँमा गएर पनि त्यहाँ मान्छेहरू उस्काएर तपाईँहरू फेरि अझै पनि पाल टाँगेर जुन ठाउँमा राज्यले भत्काएर छ त्यहीँ गएर बस्नुपर्छ भनेर चाहिँ उस्काउन यो एउटा भ्रष्टाचारी त्यहाँ पुगेछ। यो भ्रष्टाचारीलाई यसै भिडियोको आधारबाट राज्यले पक्रेर चाहिँ कडाभन्दा कडा कारवाही गरोस्। धन्यवाद। जय नेपाल, जय देश।
नमस्कार। रमाइलो छ जिन्दगी। अहिले अब न्यायालयमा ठुलो चर्चा छ, न्यायालयको हस्तक्षेप भयो न्यायालयमाथि भनेर। कार्यपालिका अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको पकडमा गयो कार्यपालिका, सरकार गयो। व्यवस्थापिका राष्ट्रिय स्वतन्त्र पार्टीको पुरापुर कब्जामा ठान्नुहोस्। राष्ट्रिय सभा बाँकी छ, त्यो पुरानो भएको कारणले, किनभने त्यो थोत्रे हो, अब त्यसको तुक छैन। स्थानीय तह बाँकी छ र प्रदेश छ। स्थानीय तह र प्रदेश यसकारण छ, आउने चुनावमा काङ्ग्रेस र कम्युनिस्टवालाहरू नै के चुनाव जित्न सक्ने अवस्थामा छन्? यसो हेर्दा छैन, किनभने घोर अलोकप्रिय छन्, अत्यन्त अलोकप्रिय छन् स्थानीय स्तरदेखि प्रदेश संरचनासम्म। त्यसको उदाहरणको रूपमा मधेसमा देखिसक्यो, अरू प्रदेशहरूमा पनि देखिसक्यो। त त्यो अवस्था विद्यमान छ। हिजोका दिनमा काङ्ग्रेस र कम्युनिस्टसँग जुन तहको फ्रस्ट्रेसन थियो मानिसमा, त्यो अझ बढोत्तरीमा छ, किनभने धेरै चिज देखिन थाल्यो, अब उनीहरूको तागत पनि कमजोर भयो। त्यसकारण आउने स्थानीय तहको चुनाव प्रदेश संरचना बाँकी रहेछ भने है, प्रदेश संरचना बाँकी रहेछ नै भने पनि पुराना पार्टीहरूलाई अब बडा अप्ठ्यारो छ। यो सरकारले सुकर्म गर्दै गयो भने 10 वर्ष त यसै खान्छ खान्छ। किन खान्छ भने एक पटक हुत्तिएको शक्ति पुनर्स्थापित हुन कठिन हुन्छ। त्यसमा पनि नेपालमा कम्युनिस्टहरूको भविष्यमाथि प्रश्न छ, काङ्ग्रेस छिन्न भिन्न छ। शेरबहादुर देउवा जस्तो मानिस जो 5-5 पटक यो देशको प्रधानमन्त्री भए, आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री, शक्तिशाली नेत्री पनि बनाए र पार्टीको सभापति भएको त्यो इतिहास भएको व्यक्ति भागेर हिँड्नु परेको अवस्था छ। खड्ग प्रसाद ओली मुख बाउन नसक्ने गरेर बसेका छन् चुपो लागेर, अर्थात् उनको राजनीतिक भविष्य अब सालाखाला अन्त्य भएको छ। राजनीतिक भविष्य अब केपी शर्मा ओलीको छैन। अनि पुष्पकमल दाहालको त्यो व्यक्तित्व अब बाँकी रहेन। त सबै कम्युनिस्ट मिल्दा पनि कम्युनिस्टहरूको त्यस्तो भविष्य छैन, काङ्ग्रेसमा त्यस्तो आकर्षण छैन। नयाँ पुस्ता प्रतिवर्ष झन्डै 13 लाख नयाँ पुस्ता थपिन्छ, त्यो नयाँ पुस्तालाई आकर्षित गर्ने मुद्दा छैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता कुनै आकर्षक मुद्दा रहेन, बरु त्यसको अर्को एन्टी, त्यसको खिलाफमा जनमत छ, त्यो पक्षमा छैन। अब कार्यपालिका र व्यवस्थापिका त राष्ट्रिय स्वतन्त्र पार्टीको पकडमा गयो। अब बाँकी रह्यो राज्यका प्रमुख तीन अङ्ग न्यायालय। न्यायालयमा एउटा प्रयास गर्यो त मानिसहरू जो परम्परा परम्परा भनिरहेका छन्, अर्थात् पुराना पार्टीवाला, काङ्ग्रेस र कम्युनिस्टवाला, उनीहरू के भन्छन् भने त्यो संरचना, स्थायी संरचनालाई ध्वस्त बनाउने, परम्परा तोड्ने प्रयत्न भइरहेछ। यो त देश स्थायी संरचना ध्वस्त पार्ने भनेको त काङ्ग्रेस कम्युनिस्टले नै गरेको छ नि। इतिहास यसो सम्झनुहोस् त, गिर्जा प्रसाद कोइरालाले के गरे? कर्मचारीलाई पाँडेपजनी, उनले निजामती सेवाका कर्मचारीहरू यति सबैलाई फायर गरे, पाँडेपजनी गरे, ऐन एकातिर छ, अनि त्यस्ता व्यक्तिहरूलाई पाँडेपजनी गरेको काङ्ग्रेसले हो, तर जसको नाम पाँडेपजनी भनेको मन लागेन हटाइदिया। तर पछि सबै मुद्दा जितेर आए र ती सबै कर्मचारी प्रायः सचिव भए। फलत काङ्ग्रेसले हविगत बेहोर्यो। अनि जुन ढङ्गले न्याय परिषद जसरी गठन जस्तो खालको भयो र न्याय परिषदले जुन ढङ्गले मानिसहरूको नियुक्ति गर्यो, साराका सारा पार्टीका दलवालाहरू न्यायालयमा प्रवेश पाए। फलत न्याय सेवाबाट प्रवेश पाएका मानिसहरूको गन्तव्य जो जिल्ला तहभन्दा माथि जानै नसक्ने, पार्टीका कारिन्दा अनि उच्च अदालतमा र सर्वोच्च अदालतमा जाने भए। त्यसले यति ठुलो फ्रस्ट्रेसन थियो न्यायाधीशहरूमा। यो अहिले जुन ढङ्गले न्याय परिषदले 6 जना सर्वोच्चका न्यायाधीशहरूलाई प्रधान न्यायाधीशका लागि योग्य भनेर सिफारिस गर्यो, योग्य छन् छैनन् त्यो भोलिका दिनमा प्रमाणित हुँदै जाला, सिफारिस गर्यो। त्यसमध्ये वरीयता क्रममा चौथोमा रहेका डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले त्यो उनलाई तय गर्यो, अर्थात् सिफारिस गर्यो। त संवैधानिक परिषदले अब सिफारिस गरेपछि अब हुन्छ के भने संसदीय सुनवाई समिति छ, त्यहाँ उनको एक हिसाबले सवाल जवाफ हुन्छ। त्यहाँ स्वभावैले राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व भएको हुनाले उनी यसै अनुमोदित भइहाल्छन्, उनले शपथ खान्छन्। त शपथ खाइसकेपछि अब जो कायम मुकायम प्रधान न्यायाधीश रहेकी थिइन् को सपना प्रधान मल्ल, सपना प्रधान मल्लको नेकपा एमालेकी विगतकी संविधान सभा सदस्य, उनले कैयौं त्यो फुटेज तपाईले हेर्न सक्नुहुन्छ, एमालेको एडभोकेसी गरेको छ। त उनी कसरी भइन् न्यायाधीश सर्वोच्चमा भन्दाखेरि पार्टीको लाइनबाट भइन्, त्यस्तै चाँजो पाँजो मिलाएर भइन्। त्यसै गरी अरू पनि न्यायाधीशहरू, हरि फुयाल, अरू अरू जो जो न्यायाधीश छन् ती 6 मध्येकै पनि उनीहरू पनि त्यस्तै चाँजो पाँजो मिलाएरै प्रायः भए। भनेपछि कसैलाई सफाया गरेर स्वाहा बनाएर यी आएका छन्। त जसरी उनीहरू अरूलाई स्वाहा बनाएर आए त यिनको यो गति हुन्छ भन्ने त त्यो स्वाभाविकले छँदै थियो, किनभने राजनीतिक परिवर्तन भएपछि यस्तो हुन्छ। तर न्यायालय चाहिँ स्वतन्त्र भएको हुनाले हस्तक्षेप स्वीकार्य हुँदैन भन्ने एउटा मान्यता छ, त्यसलाई आदर्श मानेर हिँडेको विगत हो नेपाल। तर 46 को राजनीतिक परिवर्तनपछि र 62-63 को संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा देश प्रवेश गरेपछि नाङ्गो हस्तक्षेप कसले गरे? यिनै काङ्ग्रेस र कम्युनिस्टवालाहरूले। फलत पार्टीका मानिसको पकडमा न्यायालय गयो। अब त्यहाँ के आयो भने डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले जसरी सिफारिस गर्यो, 6 जना मध्ये चौथो वरीयताको लागि गर्यो, त यसको अर्थ सबै योग्य भनेर सिफारिस गरेको थियो न्याय परिषदले, त्यसकारण तिनै योग्य मध्येमा एकजनालाई गर्यो। यसले के गर्यो? ठिक गर्यो। किन ठिक गर्यो भने मनोज कुमार शर्मा कति योग्य हुन् कति अयोग्य हुन् मलाई थाहा छैन, तर उनले गरेका त्यो मुद्दा फर्स्योटको त्यो यसो हेर्दाखेरि गणना गर्नुहोस् त सबभन्दा बढी रहेछ र उमेरको हिसाबले पनि उनी अलिक पछिल्लो पुस्ताका रहेछन्। अर्थात् उनी 6 वर्ष प्रधान न्यायाधीश खाने अवस्थामा प्रवेश गरे, उमेरको हद 65 सम्म भनेपछि त उनले जबसम्म त्यो 6 वर्षमा खान्छन्, अर्थात् उनले त्यति खाँदा त्यो सिन्डिकेट त पुराना पार्टीवालाको तोडियो नि। त मनोज कुमार शर्मा चाहिँ को हुन् त भन्दा कुनै दलका मानिस होइनन् त भनेपछि त न्यायालयमा एक हिसाबले सफाई गर्ने, अर्थात् न्यायालयमा शुद्धता प्रारम्भ गर्ने, दलीय दलदलबाट मुक्त गराउने यो प्रस्थान बिन्दु चाहिँ भयो है, प्रारम्भ भयो। कार्यपालिका ठिक भयो, कार्यपालिका, व्यवस्थापिका, अब बाँकी रह्यो राज्यका प्रमुख तीन अङ्गमध्ये न्यायपालिका। न्यायपालिकामा प्रारम्भ भएको यो जो प्रस्थान बिन्दु छ, जुन ढङ्गले प्रारम्भ गरेको छु यो ठिक छ, तर यतिले मात्रै पुग्छ त? पुग्दैन। किनभने न्याय परिषदको संरचना परिवर्तन जरुरी छ, संवैधानिक परिषदको संरचना जरुरी छ, संवैधानिक निकायहरूमा नियुक्त गर्ने तौर तरिका अलग खालको हुनुपर्छ, राजनीतिक मुक्त कहाँ शिक्षा लगायत शिक्षण संस्थाहरूमा, विश्वविद्यालयहरूमा अनि विभिन्न जो युनियनहरू छ त्यहाँ सबै मुक्त गराउनुपर्छ। त्यो पनि अर्को एउटा प्रयत्न अत्यन्त सराहनीय छ, किनभने जताततै राजनीति हस्तक्षेप भएर देश बर्बाद भएको हुनाले यो प्रयत्नलाई चाहिँ सहयोग गर्नु जरुरी छ। भोलिका दिनमा उसले के गर्छ त्यो हेर्नुपर्छ, किनभने संविधानमा आमूल परिवर्तन सुधार गर्नु जरुरी छ। यो कैयौँ हाम्रो परम्परा, मूल्य, मान्यता, आदर्श पक्षलाई समाप्त पार्ने काम गरेको छ। 62-63 को आन्दोलनपछि त्यसमा सुधार जरुरी छ। नेपाल सापेक्ष सिस्टम, नेपाल सापेक्ष संविधान, हाम्रो संस्कृति, धर्म, परम्पराको रक्षा त्यसो भयो भने दिगो हुन्छ। अब त्यो चाहिँ हेरौँ बाटो कता हो, प्रारम्भ ठिक छ, यसले अरू थप के बाटो तय गर्छ त्यो चाहिँ पर्खौँ अनि हेरौँ। नमस्ते।